Okay, next chapter is disease. अब डिजिज भनेको रोग लाग्नु। शरीरमा जुन हाम्रो नर्मली भइरहने जुन फङ्सनिङ छ, त्यो फङ्सनिङलाई इन्टरप्ट गर्नु, रोक्नु है, प्रोपरली फङ्सन नगर्नु। शरीरले, हाम्रो बडीले, डिफ्रेन्ट अर्गान्सहरूले है, जुन बडीको मेकानिजम छ, त्यो मेकानिजम चाहिँ एउटा फ्लो नहुनु राम्रोसँग र हामीलाई चाहिँ अनइजी फिल हुनु है, not feeling well भन्छ नि, हो त्यस्तो खालको कन्डिसनलाई हामी डिजिज भनेर भन्छौँ। अब डेफिनेसनले के भन्छ हेरौँ एकछिन। The physiological condition in which body organs or system do not function properly and uneasiness emerges in the body. बडीको अर्गानहरू या कुनै सिस्टमले चाहिँ राम्रोसँग काम गर्दैन र हामीलाई चाहिँ असजिलो महसुस हुन्छ है भने त्यसलाई हामी रोग लागेको भनेर भन्न सक्छौँ। र अब यो चाहिँ कसरी रोग लाग्न सक्छ या कसरीको चाहिँ हामी एफेक्टेड हुन सक्छौँ भन्दाखेरि it can be affected by the location, हामीले खाने फुड हेबिटहरू, हामीले गर्ने सरसफाइहरूमा केयरलेसनेस गऱ्यो भने, अनि हाम्रो चाहिँ पर्सनल हाइजिनहरूमा चाहिँ हामीले ध्यान दिएनौँ, या अब रिलिजियस कल्चरल इन्भाइरोमेन्टले पनि असर गर्छ रोगहरूलाई। इन्भाइरोमेन्टले प्लस आफ्नो पर्सनल बडीको क्लिनलिनेस, हामीले खाने फुड हेबिट्सहरूले पनि the disease is emerge in the body. And how it is caused भन्दाखेरि it is cause by the unhealthy behaviour, हामीले गर्ने अस्वस्थ व्यवहारहरू। त्यसपछि आएर इन्भाइरोमेन्ट यदि पोल्युटेड छ भने, कन्टामिनेटेड एयर, वाटर, हामीले युज गरेर राख्ने कुराहरूमा यदि कन्टामिनेसन जर्म्सहरू भयो भने, अनि न्युट्रिएन्टको डिफिसियन्सीले पनि, जस्तो भिटामिन ए को डिफिसियन्सी, त्यसै गरी अब सीको है, स्कर्बी, अब रिकेट्स, त्यसपछि आएर गोइटर, यस्तो खालको रोगहरू पनि लाग्छ हामीलाई न्युट्रिएन्टको कमी भयो भने, पोषणको कमी भयो भने। अनि त्यसपछि आएर bacterial or viral or parasitic infection in the body, पारासाइटहरू, त्यसपछि आएर भाइरस, ब्याक्टेरियाहरूले हाम्रो बडीलाई इन्फेक्ट गर्यो भने पनि हामी डिजिजबाट ग्रसित हुन्छौँ, रोग लाग्छ। र यो रोग जुन छ त्यसलाई चाहिँ हाम्रो टु वे उसमा क्लासिफाई गरेको छ। एउटा चाहिँ सर्ने खालको रोग, अर्को चाहिँ नसर्ने खालको रोग। अब सर्ने खालको भन्नाले एउटा बडीबाट, एउटा उसबाट चाहिँ अर्कोमा ट्रान्सफर हुने डिजिज, जो चाहिँ सरुवा रोग भनेर भन्छौँ हामी। सर्टेन अब मिडिएटरबाट तिनीहरू चाहिँ ट्रान्समिटरबाट ट्रान्समिट हुन्छ, या हावाबाट, पानीबाट होइन, त्यसपछि अब र्यालबाट, यसरी चाहिँ ट्रान्सफर हुने खालको डिजिज, जस्तो ब्लडबाट, सिमेनहरूबाट हुन्छ भने यो चाहिँ कम्युनिकेबल डिजिज हो। एउटा लाग्यो भने अर्कोलाई लाग्छ। जस्तो अहिले हामी कोरोनाको उसमा छौँ, कोरोना पनि कम्युनिकेबल एउटा डिजिज भएको कारणले हामीले चाहिँ त्यो डिस्टेन्स मेन्टेन गर्नुपर्छ, मास्क लाउनुपर्छ भन्ने कुराहरू हामी गरेर हुन्छौँ। अर्को हुन्छ नन कम्युनिकेबल भनेको नसर्ने खालको रोग। यो चाहिँ अब जस्तो सर्टेन डिफिसियन्सीले गर्दाखेरि एकजना पर्सनलाई हुन्छ, या अब हेरिडिटीबाट या कुनै पनि इन्फ्लुएन्सबाट हुनसक्छ, अर्गानमा डिफेक्ट भएर, र त्यो चाहिँ अर्कोलाई सर्दैन। अब आज यस टपिकमा हामी कुरा गर्छौँ सर्ने खालको सर्टेन डिजिजहरू, अनि त्यसपछि प्रिभेन्सन हुने त्यो उपायहरू पहिला, त्यसपछि सर्टेन डिजिजहरूको बारेमा। अब कम्युनिकेबल डिजिज भनेको चाहिँ the disease which can transmit or communicate from one person or animal to another by means of various germs, different type of मेकानिजमबाट एउटा व्यक्तिबाट अर्को व्यक्तिमा या कुनै जनावरबाट या कुनै अरू ट्रान्समिटर अर्गानिजमबाट सर्ने खालको रोग। अब इन्फेक्टेड पर्सनबाट हेल्दी पर्सनमा कसरी रोग चाहिँ ट्रान्समिट हुन्छ भनेर सर्टेन यहाँनिर कन्ट्याक्ट यो मिन्सहरू छ। जस्तो इन्फेक्टेड पर्सनले अर्को इन्फेक्टेड पर्सनसँग हात मिलाउँदा या अब यसरी चाहिँ नजिकमा कन्ट्याक्ट गर्दाखेरि, डाइरेक्ट कन्ट्याक्ट गर्दाखेरि, बडी टचिङ। त्यसपछि आएर एयर, हावाबाट सर्ने रोग, अहिले अब कोरोना बेस्ट इक्जाम्पल। यसमा हाम्रो जस्तो अब यो र्यालमा होइन, सेलिभामा भएको जर्म्सहरू अर्कोमा पुग्छ। त्यसपछि आएर direct or indirect contact भनेको उसले लगाएको कपडा होइन, युज गरेको भाँडा, उसको पर्सनल जस्तो टुथब्रसहरू, कम काइँयोहरू, यस्तोबाट पनि सर्न सक्छ। त्यसपछि आएर खानाबाट पनि सर्छ है। अनि अर्को हुन्छ यो मस्किटो अनि इन्सेफ्लाइटिस, त्यसपछि आएर मलेरिया टाइपको डिजिज चाहिँ मच्छरले सार्छ, मच्छर लामखुट्टेले एउटा व्यक्तिबाट हेल्दी इन्फेक्टेड पर्सनलाई टोक्छ, त्यसपछि आएर त्यो उसले चाहिँ ब्लड क्यारी जुन गर्छ त्यो सँगसँगै जर्म्स पनि क्यारी गर्छ र हेल्दी पर्सनलाई गएर उसले चाहिँ अर्को बाइट गर्यो भने त्यो सर्ने भयो। त्यसपछि आएर हामीले पालेका जनावरहरूबाट पनि ट्रान्समिट हुनसक्छ। कम्युनिकेबल डिजिजको ट्रान्सफर हुने कमन मिडियमहरू। अब कम्युनिकेबल डिजिजबाट कसरी बच्ने त भन्ने कुराको लागि यहाँनिर सर्टेन हामीसँग तिन चारवटा तरिकाहरू छ, सिम्पल तरिकाहरू। फर्स्टमा छ use of safe drinking water. हामीले चाहिँ सुरक्षित पानी जुन हुन्छ हामीले युज गर्ने, त्यो पानी चाहिँ सेफ हुनु जरुरी छ, किनभने पानी हामीले चाहिँ फ्रिक्वेन्टली युज गरेर हुन्छौँ, त्यो पानी सुरक्षित हुनु जरुरी छ। यदि हामीले खाने पानी सुरक्षित छैन भने, वाटर पानी दूषित भएको कारणले गर्दाखेरि त्यहाँ भेरियस टाइप अफ जर्म्सहरू है।
हुनसक्छ, जसले गर्दाखेरि हामीलाई डायरिया, त्यसपछि आएर डिसेन्ट्री, कोलराहरू हुन सक्छ। त्यही भएर क्लिन वाटर अब खानाको लागि मात्र नभएर भाँडा माझ्नको लागि, बाथिङको लागि, त्यसपछि आएर पकाउनको लागि, अरू सफासुग्घर राख्नको लागि पनि युज हुन्छ। अर्को नेक्स्ट छ measures safe and balance diet। अब फुड हेबिटहरू यदि अनसेफ भयो या भने पनि we can be affected by the communicable disease। त्यसको लागि हामीले खाने खानेकुराहरू हाइजिनिक हुनु जरुरी छ, ब्यालेन्स डाइट, न्युट्रिसनको एमाउन्ट फुलफिल हुनु जरुरी छ हामीले खाने डेली बेसिसको खानेकुराहरूमा, जसले गर्दाखेरि हाम्रो चाहिँ physical, mental, social, emotional growth या वेलबिङ होस् त्यसमा। त्यसपछि आएर न्युट्रिसनको कमी भयो भने भेरियस टाइप अफ डिजिजहरू लाग्छ। हामीले प्रिभियस क्लासमा पनि हेरेका छौँ, म्यारास्मस है, सुकेनास, त्यसपछि आएर वास्टिङ भनेको कमजोरीहरू, अनि त्यसपछि नाइट ब्लाइन्डनेस, रतन्धो, अनि त्यसपछि एनिमिया, रक्त अल्पता, रगतको कमी, यस्तो खालको डिजिजहरू पोषणको कमी भयो भने लाग्छ। र त्यो हुन नदिनेको लागि हामीले चाहिँ अमाउन्ट जुन छ हाम्रो डेली बेसिसमा खाने उसमा चाहिँ अमाउन्टमा खानेकुराहरूमा पोषणको तत्त्व हुनु जरुरी छ। त्यसपछि आएर अर्को नेक्स्ट छ यहाँनिर, नेक्स्ट मेजर भनेको क्लिनलिनेस, सरसफाइ या सुग्घरतामा ध्यान दिनुपर्ने हुन्छ हामीले, जसको लागि हामीले चाहिँ हाम्रो पर्सनल स्वस्थता, त्यसपछि आएर हामी बस्ने जुन इन्भाइरोमेन्ट छ त्यो इन्भाइरोमेन्ट पनि स्वस्थ हुनु जरुरी छ, because we can be safe our self if the environment is unsafe। हामीले सास फेर्ने हावा त्यही इन्भाइरोमेन्टबाट आउँछ, हामीले चाहिँ युज गर्ने पानीहरू, त्यसपछि आएर माटो, अरू अरू कुराहरू इन्भाइरोमेन्टमै हुन्छ, जसले गर्दाखेरि इन्भाइरोमेन्टलाई पनि हामीले सुरक्षित राख्नु जरुरी छ, नभए त्यहाँको जम्सहरू वरिपरि स्प्रेड हुन सक्छ। त्यसपछि आएर यदि सफिसियन्ट हाम्रो क्लिननेस भएन भने त्यही अघिको जुन सरुवा रोगहरू थियो त्यो सरुवा रोगहरू एकदमै छिटो अट्याक हुने चान्सेसहरू एकदम धेरै हुन्छ, जस्तो डायरिया, डिसेन्ट्री, कोलेराहरू। र पर्सनल आफ्नो मात्रै सराउन्डिङको, पर्सनल बडीको मात्रै सरसफाइ भन्दा पनि सबै समाजहरू मिलेर वरिपरिको कम्युनिटीको पनि सरसफाइ हुनु जरुरी छ। अर्को नेक्स्ट छ बच्ने उपाय भनेको इम्युनाइजेसन, भ्याक्सिनेसन पनि भन्छ यसलाई, खोप लगाउने। खोप लगाउनु भनेको सर्टेन कुनै पनि जस्तो अट्याक गर्ने, पछि भविष्यमा अट्याक गर्ने जो रोगहरू हुनसक्छ त्यस्तोको लागि बच्चैमा सर्टेन टाइम पिरियडमा चाहिँ त्यसलाई इन्जेक्ट गर्ने, इम्युनिटी पावर डेभलप गर्ने है, इम्युनिटी पावरको लागि इम्युनाइजेसन गर्ने हो, रोग प्रतिरोध क्षमता बढाउने, खोप लगाउने भन्छ यसलाई। अब यो भनेको चाहिँ हाम्रो बडीसँग इम्युनिटी पावर हुन्छ, नभए चाहिँ त्यो बडीको इम्युनिटी पावरलाई हामीले सर्टेन खोप लगाएर त्यो रोग विरुद्ध चाहिँ उसले पछि काम गर्छ, जसलाई हामी भन्छौँ इम्युनाइजेसन। यसमा our body has capacity to fight against causative agents of diseases, त्यसलाई चाहिँ इम्युनिटी भनेर भन्छौँ हामीले, रोग प्रतिरोध क्षमता। र सर्टेन हाम्रो यो चाहिँ घट्दै जान्छ रोग प्रतिरोध क्षमता, के को कारणले भन्दाखेरि न्युट्रिएन्टमा कमी भयो, त्यसपछि आएर हामीले चाहिँ रोगलाई केयरलेस गऱ्यौँ अनि सरसफाइमा ध्यान दिएनौँ र टाइममा भ्याक्सिनेसन लगाएनौँ भने, इम्युनाइजेसन गरेनौँ भने त्यो क्यापासिटी घट्दै जान्छ। त्यही भएर सर्टेन अब कन्टेक्स्टमा बच्चा जन्मेको सर्टेन टाइम पिरियडपछि कुन कुन रोगको विरुद्ध लगाउने भनेर एउटा यहाँनिर चार्ट छ। Let's get into that chart, immunization chart भनेर। फर्स्टमा यहाँनिर बिसिजी भन्ने भ्याक्सिनको नाम, यो चाहिँ ट्युबरक्लोसिस टिबी विरुद्ध दिइन्छ, टिबी रोगको लागि। त्यसपछि यो चाहिँ टाइम ड्युरेसन भनेको चाहिँ 1 इयर सम्म 1 इयरभित्र दिनुपर्छ र एकचोटि दिँदाखेरि पुग्छ। अनि त्यसपछि अर्को चाहिँ छ डिपिटी भनेको तिनवटा रोग विरुद्धको कमन भ्याक्सिन हो यो, डिप्थेरिया, पर्ट्युसिस र टिटानस विरुद्ध। यो चाहिँ 6 हप्तादेखि लिएर 1 वर्षभित्र दिनुपर्छ 3 चोटि। अनि अर्को छ पोलियो थोपाहरू, पोलियो रोग विरुद्धको लाग्छ, त्यसलाई चाहिँ 6 हप्तादेखि 1 वर्षभित्र। अनि त्यसपछि यो चाहिँ 3 चोटि दिनुपर्छ। अनि मिजेल्स भनेको दादुरा विरुद्ध 9 महिनादेखि 1 वर्षको भित्र दिनुपर्छ एकचोटि। र टिटी टिटानस चाहिँ प्रेग्नेन्ट वुमेन या अरू वुमेनहरूले पनि 15देखि 44 वर्षको भित्र त्यो चाहिँ हामीले 5 टाइम्स दिनुपर्छ। यो थियो इम्युनाइजेसन चार्ट। अनि त्यसपछि अर्को नेक्स्ट छ हाम्रो use of toilet and formation of open defecations।
डिफिसेसन फ्री कम्युनिटी भनेको दिशा खुल्ला दिशा पिसाब क्षेत्र पनि हामीले चाहिँ गर्नुपर्छ। भनेको मतलब टोयलेट युज गर्नुपर्छ है। हाम्रो दिशा पिसाबको लागि खुल्ला ठाउँमा दिशा पिसाब गर्नु हुँदैन भनेर यो थियो प्रिभेन्टेटिभ मेजर्स। अब हामी जाउँ कम्युनिकेबल डिजिजहरू, सर्टेन तिन चारवटा छ, त्यसबाट चाहिँ त्यो भनेको के हो, त्यसबाट लाग्ने उपाय, बच्ने उपाय र तिनीहरूको चाहिँ सिम्टम। फर्स्टमा छ मेनिन्जाइटिस। अब मेनिन्जाइटिस भनेको दिमागमा या स्पाइनल कर्डमा एउटा चाहिँ मेम्ब्रेन हुन्छ हाम्रो, त्यसलाई हामी मेनिन्जिस भनेर भन्छौँ र त्यसमा यदि इन्फ्लामेसन भयो, त्यसमा चाहिँ असर पर्यो भने त्यसलाई हामी भन्छौँ मेनिन्जाइटिस भनेर। र यो चाहिँ सबै रोग जुनसुकै पनि एजको लागि लाग्न सक्छ, तर स्पेसली यो चाहिँ बच्चाहरूलाई बढी एट्याक गर्ने रोग हो। यो चाहिँ लाग्ने ब्याक्टेरियल डिजिज हो, जसलाई चाहिँ हामी एउटा ब्याक्टेरियाले कज गर्छ। यसलाई चाहिँ हामी नाइसेरिया मेनिन्जाइटाइड्स भनेर भन्छौँ। र यो ट्रान्समिट हुने, how it is transmitted भन्दाखेरि it is transmitted through the kissing, त्यसपछि आएर sexual intercourse or frequent attachment with the patient। पेसेन्टसँग एकदमै नजिक क्लोजली अट्याच गऱ्यो भने अनि त्यसपछि यो चाहिँ लाग्छ रोग। अब यसको सिम्टमहरूमा भन्दाखेरि यो रोग लाग्यो भने के के हुन्छ त, लक्षण कसरी के थाहा पाउने हामीले, के के लक्षणहरू देखिन्छ भन्दाखेरि एकदमै बढी हाई फेभर, ज्वरो आउने, त्यसपछि आएर बान्ता हुने, अनि त्यसपछि आएर नेक स्टिफनेस, घाँटी चाहिँ दुख्ने, थ्रोटहरू अनि टाउको दुख्ने खालको सिम्टमहरू आउँछ मेनिन्जाइटिसको। त्यसपछि अरू अरू अब यदि रोगले बढी च्याप्दै गयो भने चाहिँ पेसेन्टलाई गाह्रो हुने र फेन्टहरू हुनसक्ने है, अनकन्सियस हुने हुन सक्छ। यो चाहिँ हाम्रो मेनिन्जाइटिसको सिम्टमहरू। And now let's get into the symptoms again। फिगरमा हेर्दाखेरि यहाँ सेन्ट्रलमा जस्तो हाम्रो चाहिँ माइन्डमा यसले चाहिँ टाउको दुख्ने, त्यसपछि आएर अब मेन्टल स्ट्याटसलाई चाहिँ चेन्जेसहरू गर्ने हुनसक्छ र कान नसुन्ने पनि हुनसक्छ है। त्यसपछि आएर अब मांसपेशीहरू, मसलहरू दुख्ने, अनि अब स्टमकमा भन्दाखेरि अब भोमिटिङको कुराहरू भयो, स्किनमा चाहिँ स्पोटहरू देख्न सक्छ, त्यसपछि आएर आँखा चाहिँ यो अलिकति मधुरो देख्न सक्ने हुनसक्छ। यस्तो खालको डिजिज मेनिन्जाइटिसको सिम्टमहरू छ। अब मेनिन्जाइटिसबाट बच्ने उपाय भनेको चाहिँ keep the patient in a separate room, isolation भन्छ नि जुन, त्यो पेसेन्टबाट ट्रान्समिट हुन सक्ने भएर पेसेन्टलाई चाहिँ एउटा सिङ्गल सेपरेट रुममा राख्ने। अनि use the clothes, utensil etcetera used by patients after washing them with soap properly। अब उसले युज गरेको कपडाहरू, त्यसपछि आएर भाँडाकुँडाहरूलाई चाहिँ राम्रोसँग धोएपछि मात्रै प्रयोग गर्ने। अब त्यसपछि अर्को छ dispose the or bury the things used by the patient। यदि त्यो अब मान्छेले युज गरेको जस्तो अब उसको चाहिँ सामानहरू छ भने त्यसलाई चाहिँ राम्रोसँग वेस्टेजलाई जथाभावी नफालेर या त जमिनमा गाड्ने या त्यसलाई चाहिँ डिस्पोज गर्ने। अनि अब त्यो सिम्टमहरू देखियो भने चाहिँ रेगुलर चेकअपको लागि हेल्थ सेन्टरमा जाने र प्लस भ्याक्सिनेसन यदि पोसिबल छ भने त्यो भ्याक्सिनेसन पनि युज गर्ने र मान्छेलाई चाहिँ यसरी यसरी रोग सर्छ है या यो यो लक्षण भयो भने चेकअप गराउनुपर्छ भनेर पब्लिक अवेरनेस पनि फलो गर्नु पर्यो। Next one is encephalitis। अब यिनीहरूको चाहिँ लामखुट्टेले ट्रान्समिट गर्ने रोग हो एउटा। जस्तो यसलाई चाहिँ हामी जोनोटिक डिजिज पनि भन्छ, किनभने यो चाहिँ पहिला एनिमललाई एट्याक गर्छ यसले र त्यो इन्फेक्टेड एनिमलबाट लामखुट्टेले टोक्यो भने जस्तो अब सुँगुर बुङ्गुरहरूबाट चाहिँ मान्छेमा सर्ने रोग हो यो। र नर्मली यो चाहिँ अब लामखुट्टे जहाँ बढी हुन्छ है, तराई रिजनमा समरमा हुने जुन लामखुट्टेको अट्याकहरू बढी छ, त्यो बेलामा चाहिँ बढी देखिन्छ रोग। र यो रोग चाहिँ एउटा भाइरल डिजिज हो, जसलाई चाहिँ जेई भाइरसले कन्टामिनेट या यसलाई चाहिँ कज गर्ने हो। यसको सिम्टम भन्दाखेरि सडन हाई फेभर, ज्वरो आउने अत्याधिक, टाउको दुख्ने, त्यसपछि आएर घाँटी चाहिँ दुख्ने है र भोमिटिङ, फेन्ट हुने, त्यसपछि आएर दिमागमा चाहिँ याद नहुने, किनभने यसले चाहिँ दिमागलाई असर गर्छ, अट्याक गर्छ। अनि अब कन्सियसनेस होस गुमे जस्तो हुने कहिलेकाहीँ र अलिकति बढी सर्भ भयो भने चाहिँ हातखुट्टाहरूको मांसपेशी नचल्ने, एकछिनलाई चाहिँ प्यारालाइज भयो जस्तो हुने हुन्छ। र फर्स्टमा यसलाई चाहिँ जोनोटिक किन भन्यौँ भन्दाखेरि यो चाहिँ पहिला सुरुमा एनिमल या बर्डमा स्प्रेड हुन्छ, उसलाई लाग्छ, त्यसपछि आएर बल्ल यो चाहिँ फिमेल जुन क्युलेक्स मस्क्युटो भन्ने छ, त्यो क्युलेक्स मस्क्युटोले गर्दाखेरि मान्छेमा सार्ने हो। That's why it is called zoonotic disease। र यसको इन्क्युबेसन पिरियड भनेको चाहिँ रोग कीटाणु हाम्रो शरीरमा प्रवेश गरिसकेपछि लक्षण देखिन लाग्ने टाइम, कीटाणु हुर्केर उसले चाहिँ आफ्नो इफेक्ट देखाउने लाग्ने टाइमलाई हामी भन्छौँ इन्क्युबेसन पिरियड। त्यो भनेको 5देखि 15 दिन लाग्छ इन्सेफ्लाइटिसको लक्षणहरू हाम्रोमा देखिन। एन्ड now इन्सेफ्लाइटिसको सिम्टमहरूमा हामी कुरा गऱ्यौँ, त्यसलाई फेरि हेरौँ एकछिन। जापानिज इन्सेफ्लाइटिस भन्छ यसलाई र यसमा चाहिँ हाई फेभर, त्यसपछि आएर नेक स्टिफनेस, सिजर, कन्फ्युजन भनेको मेमोरीमा अलिकति गडबडी, यस्तो टाइपको डिजिज सिम्टमहरू देखिन्छ।
सर, सिजर भने?
हजुर?
सिजर भने?
सिजर भनेको सर्टेन यो नेकमा देखिने प्रब्लमहरू, अट्याकहरू। त्यसपछि यसबाट बच्ने उपाय भनेको सिम्पली यो चाहिँ लामखुट्टेबाट लाग्ने भएको भएर लामखुट्टेको टोकाइबाट बच्नु भनेको मेन कज हो, के अरे मेन आइडिया, उपाय हो है। फर्स्टमा चाहिँ सिम्टमहरू देखियो भने चाहिँ रोग इमिडिएट ट्रिटमेन्टको लागि जानु पऱ्यो। त्यसपछि आएर लामखुट्टेबाट बच्ने उपायको लागि, लामखुट्टे को लागि हामीले चाहिँ झुल युज गर्नु पऱ्यो है, नेटहरू र झ्याल ढोकामा जाली, पल्लाहरूमा चाहिँ जाली लगाउनु पऱ्यो लामखुट्टे कोठाभित्र नछिरोस् भन्नको लागि। त्यसपछि यो चाहिँ जोनोटिक डिजिज भएको हुनाले स्पेसली अब पिग, यो सुँगुरहरूबाट सर्ने भएकोले त्यो सुँगुरहरूलाई चाहिँ घरबाट टाढा राख्नु पऱ्यो, म्यानेज गर्नु पऱ्यो र भ्याक्सिनेसन पनि छ, भ्याक्सिनहरू युज गर्नु पऱ्यो जापानिज इन्सेफ्लाइटिसको अगेन्स्टमा। नेक्स्ट डिजिज छ हाम्रो हेपाटाइटिस बी। अब हेपाटाइटिस बी सर्ने तरिका भनेको चाहिँ हाम्रो एयरबाट, त्यसपछि आएर सेक्सुअल इन्टरकोर्सबाट, ब्लडबाट, रगतबाट, त्यसपछि आएर सिरिन्जेसहरू, ड्रगहरूको सिरिन्ज हामीले युज गऱ्यौँ, त्यसमा पनि अब ब्लडकै कुराहरू हो। त्यसपछि आएर पेसेन्टहरूको खानाबाट पनि सर्न सक्छ। एकदमै डेन्जर डिजिज हो यो। त्यसपछि आएर हामीले बिरामीले युज गरेको क्लोथेजहरू, त्यसपछि आएर उसको चाहिँ भाँडाकुँडाहरूबाट पनि सर्न सक्छ र यसले चाहिँ अट्याक गर्ने भनेको लिभरलाई है। र यदि समयमै उपचार गरिएन भने चाहिँ एकदम it can be very serious and lead to death। र नर्मली यसले एट्याक गर्ने भनेको 20देखि 40 वर्ष उमेरको समूहलाई बढी देखिएको पाइन्छ। र यसको इन्क्युबेसन पिरियड भनेको 6 हप्तादेखि लिएर 6 महिना, एकदमै लामो टाइम लाग्न सक्छ। त्यही भएर रेगुलर चेकअप हामीले चाहिँ गराइराख्नुपर्छ यदि सिम्टमहरू देखियो या हामीलाई चाहिँ त्यसको शङ्का लाग्यो भने। इन्क्युबेसन पिरियड धेरै भएको भएर पनि भाइरसले त्यहाँ अट्याक गरिरहन्छ या गरिराखेको हुन्छ, त्यो हामीलाई चाहिँ थाहा नहुन सक्छ। अब यसको सिम्टमहरूमा हेरौँ। Loss of appetite and vomiting, भोक नलाग्ने र बान्ताहरू आउने। त्यसपछि आएर weakness in the body, tiredness and fatigue, बडीमा चाहिँ आफूलाई कमजोरी भएको जस्तो होइन, मांसपेशीहरू दुखे जस्तो, थकान महसुस हुने। त्यसपछि आएर पहेँलो देखिने हाम्रो चाहिँ नङ, आँखा अनि छालाहरू। अनि अब लिभरमा अट्याक गर्छ, लिभर चाहिँ सुन्निने है र पेट दुख्ने, right part of the chest भनेको राइटतिर यो पेट दुख्ने खाँदा जहाँ चाहिँ लिभर हुन्छ, त्यो लिभर स्वेलिङ भएर है, सुन्निएर दुख्ने हुन्छ। त्यसपछि आएर पछितिर चाहिँ यो बढ्दै गयो भने चाहिँ लिभर क्यान्सर हुनसक्छ र मान्छेको चाहिँ मृत्यु हुन्छ। It is the symptom of hepatitis B। अब हेपाटाइटिस बीमा अहिले भर्खरै हामीले सिम्टमको कुरा गऱ्यौँ, यो एब्डोमिनल पेन, त्यसपछि आएर भोमिटिङ अनि yellowing of skin and eyes। र यो चाहिँ लाइफ थ्रेटनिङ, एकदम ज्यान लिने खालको डिजिज हो कलेजोमा लाग्ने है। र यसबाट बच्ने उपाय भनेको चाहिँ भ्याक्सिनेसन हो। र स्प्रेड कसरी सर्छ भन्दाखेरि mother to child at birth, गर्भवती आमालाई यदि त्यो रोग लागेको छ भने त्यसबाट पनि उसबाट जन्मिने बच्चालाई, त्यसपछि आएर इन्फेक्टेड ब्लडहरू हामीले चाहिँ ड्रगबाट या अरू कुनै मेकानिजमबाट ट्रान्सफर गरेर ब्लड भने, त्यसपछि अर्को आएर सेक्सुअल इन्टरकोर्सबाट पनि यो स्प्रेड हुन्छ। र मान्छेले युज गरेको अब क्लोथेजहरू, भाँडाकुँडाहरू, उसको पर्सनल सामानहरूबाट पनि इन्फेक्सन अर्कोमा सर्न सक्छ। It was about the hepatitis B। अब यसबाट कसरी बच्ने भन्दाखेरि जुन जुन ट्रान्समिटेड मिडियमहरू छ, त्यसलाई हामीले कन्ट्रोल गर्ने। फर्स्टमा छ blood transfusion only after proper examination। रगतलाई रक्तदान, ब्लड डोनेसन गर्नुभन्दा पहिले त्यसले चाहिँ हामीले चेकअप गर्ने, त्यो ब्लड चाहिँ जर्म फ्री छ कि छैन भनेर। अनि बिरामीको सामानहरू एकदमै वासिङ गरेर या स्टरलाइज गरेर, निर्मलीकरण भन्छ जसलाई है, त्यो गरेर मात्रै युज गर्ने, रियुज गर्ने। अनि बिरामीको जुन युज गरेको इक्विपमेन्टहरू या उसको चाहिँ सिरिन्जहरू छ, इन्जेक्सन, त्यसलाई चाहिँ स्टरलाइजेसन, निर्मलीकरण गरेर मात्रै युज गर्ने। त्यसपछि आएर टाइममै हेपाटाइटिस विरुद्धको खोप लगाउने। अनि अब यो लिभरसँग कनेक्टेड भएको हुनाले यो टोब्याको, अल्कोहल र ड्रगहरू पनि हामीले चाहिँ कन्जम्सन नगर्ने र यदि हामीलाई डाउट लाग्यो भने तुरुन्तै चेकअप गर्ने हेपाटाइटिसको विरुद्धमा, किनभने यसको इन्क्युबेसन पिरियड धेरै हुन्छ, पछि रोगले अट्याक गरिसकेपछि एकदम सिरियस बन्दै जान्छ। And the next one is AIDS, जसलाई चाहिँ एचआइभी एड्स पनि भन्छ। पहिला हामीले फुल फर्म बुझ्नु जरुरी छ। एचआइभीको मिनिङ हुन्छ ह्युमन इम्युनो डिफिसियन्सी भाइरस। अब इम्युन्यूको कुरा अघि भर्खरै हामीले हेऱ्यौँ। इम्युन्यू भनेको चाहिँ हाम्रो बडीको रोगसँग लड्ने क्यापासिटी र यो फुल फर्मबाटै क्लियर छ, ह्युमन इम्युनो डिफिसियन्सी। ह्युमनको मान्छेको इम्युनो सिस्टम जुन छ त्यसलाई डिफिसियन्सी भनेको कम गर्ने भाइरस हो एचआइभी भाइरस, जसले आफूले के पनि गर्दैन तर इम्युनिटी सिस्टम कमजोर भयो भने अब हामीलाई चाहिँ के हुन्छ, एउटा रुगा लाग्यो भने पनि त्यो महिनौसम्म लाग्ने, ज्वरो आयो भने चाहिँ ठिक नहुने, किनभने त्योसँग लड्ने क्यापासिटी नै हामीले चाहिँ त्यो भाइरसले गर्दाखेरि डिमिनाइज हुँदै हुँदै जान्छ। र भेरियस सानसानो रोगले पनि हामीलाई अट्याक गर्यो भने हाम्रो त्यो रोगसँग लड्ने क्यापासिटी हुँदैन र त्यही रोग लागेर हामी चाहिँ भोलि निको हुन गाह्रो हुन्छ। त्यो कन्डिसनलाई हामी भन्छौँ AIDS. It is not a disease but a effect of the virus that loses the immune system. त्यो अब एड्सको full form acquired immune deficiency syndrome भनेर यो छ। र अहिलेसम्म यसको चाहिँ के छ भन्दाखेरि भाइरस भएको कारणले गर्दाखेरि औषधि कम्प्लिट ट्रिटमेन्ट गर्ने औषधिहरू पत्ता लागेको छैन। र यो रोगको चाहिँ तिनवटा स्टेजहरू हुन्छ, एउटा हुन्छ एचआइभी इन्फेक्सन, अर्को एचआइभी पोजिटिभ र अर्को फाइनली एड्स। सुरुमा एचआइभीले हाम्रो बडीलाई इन्फेक्ट गर्छ र त्यसपछि त्यो उसमा चेक गर्दाखेरि हाम्रो बडी चाहिँ एचआइभी पोजिटिभ देखिन्छ र इम्युनिटी सिस्टम लुज हुँदै जान्छ अनि हाम्रो सर्टेन सानो सानो डिजिजहरूले पनि त्यो रोग निको हुँदै हुँदैन र त्यही रोगको कारणले गर्दाखेरि मान्छेको मृत्यु हुन्छ है। फर्स्टमा एचआइभी इन्फेक्सन हुँदाखेरि त यो लक्षणहरू देखिँदैन, बिस्तारै एचआइभी पोजिटिभ हुँदै गएपछि लक्षणहरू देखिन्छ र सानसानो रोगले मान्छे चाहिँ मृत्युको मुखमा पुग्न सक्छ। यो थियो एचआइभीको स्टेज है, कसरी यसले चाहिँ एफेक्ट गर्छ भनेर। अब एचआइभी सर्ने तरिका र नसर्ने तरिका, कहिलेकाहीँ के हुन्छ सानसानो उसले गर्दाखेरि पनि एचआइभी लागेको मान्छेलाई समाजले हेला गर्ने होइन, अब छिछि र दूर दूर गर्ने मेकानिजमहरू या यो ट्रेन्डहरू छ, त्यसको लागि पनि मैले यहाँनिर यो ट्रान्समिट कसरी हुँदैन भनेर उ गरेको। पहिला सुरुमा let's talk about how it is transmitted. यो चाहिँ अब सिमेन या अब सेक्सुअल ट्रान्समिट इन्टरकोर्सबाट ट्रान्समिट हुनसक्छ है, असुरक्षित यौन सम्पर्कबाट। त्यसपछि आएर यो sharing needles to inject drugs, अब ड्रग्सहरू या अरू पर्पजको लागि हामीले सिरिन्जहरू एउटालाई युज गऱ्यौँ, त्यसपछि त्यसलाई चाहिँ स्टेरिलाइज नगरिकन फेरि अर्कोलाई रियुज गऱ्यौँ भने त्यहाँ त ब्लडको यो ड्रपलेट्सहरू हुन्छ, त्यसमा जर्म्सहरू हुनसक्छ र त्यही हामीले अर्कोलाई युज गऱ्यौँ भने त्यसरी सर्छ। अनि गर्भवती महिलालाई यदि एड्स लागेको छ, एचआइभी छ भने त्यो महिलाबाट जन्मेको बच्चालाई पनि एचआइभी लाग्ने सम्भावना एकदमै धेरै हुन्छ र उसबाट चाहिँ यो ब्रेस्ट फिडिङ स्तनपान गराउँदाखेरि पनि एचआइभी सर्न सक्छ। र कसरी सर्दैन त भन्दाखेरि हावाबाट र पानीबाट सर्दैन, त्यसपछि आएर सेलिभा र्यालबाट, स्वेट पसिनाबाट, त्यसपछि आएर आँसुहरूबाट या अरू क्लोज कन्ट्याक्टहरूबाट चाहिँ एचआइभी सर्दैन। अनि एउटा चाहिँ जस्तो अब लामखुट्टे या अरू कुनैले टोकेर अर्को मान्छेले त्यसलाई टोक्यो भने पनि त्यो सर्दैन, किनभने भाइरस चाहिँ सर्टेन इन्भाइरोमेन्टमा थोरै समय मात्रै त्यहाँनिर बस्न सक्छ। र सेम टोइलेटहरू, सेम अब फुडहरू या ड्रिङ्कहरू युज गऱ्यो भने पनि, सेयरिङ गऱ्यो भने पनि एचआइभी सर्दैन है। सर्ने चाहिँ सानो सानो मेकानिजम मात्रै छ। अनि त्यसपछि मोड अफ ट्रान्सफरमा अहिले भर्खरै हामीले हेऱ्यौँ है, through unsafe sexual intercourse with HIV infected person. HIV infected पर्सनसँग हामीले चाहिँ अनसेफ असुरक्षित सेक्सुअल कन्ट्याक्ट गऱ्यो भने, त्यसपछि आएर अर्को अनस्टरलाइज सिरिन्जेसहरू या अरू इक्विपमेन्टहरू है, ब्लडसँग कन्ट्याक्ट हुने खालको इन्स्ट्रुमेन्टहरू हामीले चाहिँ रियुज गऱ्यौँ without making them unsterilized sterilize. त्यसपछि आएर एचआइभी इन्फेक्टेड मदरबाट जन्मेको बच्चाहरूमा, त्यसपछि आएर ब्लड ट्रान्समिट या ब्लड फ्युजनहरू या कुनै अरू अर्गानहरू हामीले चाहिँ रक्तदान या कुनै अरू अर्गानहरू दान गऱ्यौँ तर एचआइभी इन्फेक्टेड पर्सनबाट अर्को हेल्दी पर्सनमा भने त्यहाँबाट पनि एचआइभी नयाँ मान्छेलाई लाग्न सक्ने चान्सेसहरू एकदमै हाई हुन्छ। These are the mode of transfer of HIV AIDS. अब सिम्टमहरूमा हेर्दाखेरि यहाँनिर चाहिँ weight loss of more than 10% in a month, एक महिनामा जति वेट छ त्यसको 10% लुज हुनु, तौल घट्दै जानु। त्यसपछि आएर diarrhoea for 3 weeks or more, 3 हप्तासम्म डायरिया या त्योभन्दा बढी पनि समयसम्म पनि लाग्न सक्नु। अनि recurring fever for more than 1 month, एक महिनाभन्दा बढी ज्वरो आउनु र त्यो ज्वरो चाहिँ तुरुन्तै फेरि रिअकर हुनु है, फेरि आउनु ज्वरो। त्यसपछि आएर सर्टेन कुनै सानो सानो पनि घाउ या काटियो भने या खटिराहरू त्यस्तो भयो भने त्यो चाहिँ निको हुन एकदमै टाइम लाग्नु, किनभने इम्युनिटी पावर त लुज गरिसकेको हुन्छ। र अब जेनाइटल हर्प्स भनेको चाहिँ यो भनेको चाहिँ जनै खटिरा र हाम्रो चाहिँ यो प्राइभेट पार्ट्सतिर या अब यो बडीमा चाहिँ खटिराहरू आउनु, त्यो हो एचआइभीको सिम्टमहरू। अब प्रिभेन्टेटिभ मेजर्स छ, जुन अघिको हाम्रो सिम्टमहरू या मोड अफ ट्रान्सफरहरू थियो त्यो मोड अफ ट्रान्सफरलाई हामीले कन्ट्रोल गर्नु भनेको नै के हो? प्रिभेन्टेटिभ मेजर्स हो। फर्स्टमा we should avoid unsafe sexual intercourse। अब असुरक्षित यौन सम्पर्क चाहिँ त्यहाँबाट हामीले बच्नु पऱ्यो एक। त्यसपछि आएर ब्लडसँग रिलेटेड हुने भएको भएर ब्लड टेस्ट गरिसकेपछि मात्रै ब्लड ट्रान्समिट गर्ने या ब्लड डोनेट गर्ने या अरू अर्गानहरू ट्रान्सप्लान्ट गर्ने काम गर्नु पऱ्यो। त्यसपछि आएर we should avoid conception by HIV infected women। गर्भवती महिला जुन के अरे एचआइभी इन्फेक्टेड महिलाले बच्चा जन्माउनु भएन, किनभने त्यो बच्चालाई पनि लाग्ने चान्सेसहरू एकदमै हाई हुन्छ। भोलि त्यो अब जन्मिँदै एचआइभी बोकेको बच्चा जन्माउनु त that's not good है, for the mother and for the child also। त्यसपछि आएर स्टरलाइज गरेपछि मात्रै सिरिन्जहरू, सुईहरू या अरू इक्विपमेन्टहरू युज गर्ने। अनि ड्रग एडिक्सन या सब्सटान्सहरू जुन छ हाम्रो लागु पदार्थ सेवन गर्ने एउटा जमात, उसले तिनीहरूले के गर्छ भने सेम सिरिन्जहरू हामीले यो सेयरिङ गर्छ, त्यहाँबाट पनि एचआइभीहरू ट्रान्समिट हुनसक्छ। त्यही भएर त्यहाँतिर पनि हामीले ध्यान दिने। यो थियो बच्ने उपाय।